यसभन्दा पहिले भिडियोमा चाहिँ मैले तपाईहरुलाई ग्रुप ए को सल्युसनहरू दिएको थिएँ। अब चाहिँ म ग्रुप बी को सल्युसन दिँदैछु। यसमा चाहिँ 6वटा क्वेसन दिएको हुन्छ, 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। मैले चाहिँ 5वटा गरेको छु। एउटा क्वेसनको चाहिँ तपाईलाई म ब्रिफमा डिस्क्रिप्सन गरिदिनेछु। अब चाहिँ हामी सल्युसनतर्फ लागौँ। क्वेसन नम्बर 11 मा हामीलाई सोधेको थियो what is goal formulation, explain its approaches. भनेको लक्ष्य निर्माण भनेको के हो, यसका दृष्टिकोणहरूको व्याख्या गर्नुहोस्। लक्ष्य निर्माण त्यसको डेफिनेसन लेख्ने, त्यसपछि चाहिँ अब यसका दृष्टिकोणहरू, यो चाहिँ एउटा दृष्टिकोण भन्नाले यसका विचारहरू कुन कुन मेथडबाट गएर यो लक्ष्य निर्माण गरिन्छ त भन्ने कुरा हो। यसमा चाहिँ मैले तल डिस्क्रिप्सनमा लेखिदिएको छु, डिस्क्राइब गरिदिएको छु। सङ्गठनले के प्राप्त गर्न चाहन्छ भन्ने कुराको निश्चय गर्ने र स्पष्ट रूपमा उद्देश्य बनाउने प्रक्रिया लक्ष्य निर्माण हो। अब सङ्गठनले भविष्यमा के चाहन्छ त, के प्रतिफल चाहन्छ, त्यो कुराको निश्चित गर्ने र त्यसपछि स्पष्ट रूपमा चाहिँ हामीले यो कार्य गर्ने हो भनेर निर्णय जो गर्छ अथवा उद्देश्य बनाउँछ त्यसलाई चाहिँ के भन्छ, लक्ष्य निर्माण भनिने भयो। जसले सङ्गठनमा दिशानिर्देशन, योजना तथा प्रगति मापन जस्ता कार्यमा सहजता प्रदान गर्दछ। जसले सङ्गठनमा के गर्ने हो, मार्गदर्शन गर्ने भयो, दिशा के काम गर्ने, कसरी गर्ने भन्ने कुरा प्रोभाइड गर्ने भयो। त्यसपछि चाहिँ त्यसले प्लानिङ गर्न हेल्प गर्ने भयो। अनि प्रगति मापन जस्ता कार्यमा भनेको कति हामीले लक्ष्य जुन बनाएका थियौँ त्यो अनुसार हाम्रो प्रगति भयो कि नै, त्यो अनुसार हामीले केही पायौँ कि नै, र पाएनौँ भने किन पाएनौँ, र पायो भने त धेरै भयो भने किन भयो, त्यस्ता कारणहरू पत्ता लगाउने जस्ता कार्यमा सहजता कसले प्रदान गर्छ, लक्ष्य निर्माणले। अब चाहिँ लक्ष्य निर्माणका तीनवटा दृष्टिकोणहरू रहेका छन् जुन निम्नानुसार छन्। कहिले पनि लक्ष्य निर्माण जसरी कुनै पनि कुराहरू विशेषताहरू सोध्छ, केहीका प्रक्रियाहरू सोध्छ, केही त्यस्ता कुराहरू सोध्छ जो हामी पोइन्टमा लेख्न सक्छौँ भनेपछि त्यसलाई एउटा चित्रात्मक प्रस्तुति गराउने। चित्रात्मक प्रस्तुतिले तपाईँले के गर्छ भनेपछि हायर मार्क्स ल्याउन सजिलो गर्छ। अब चाहिँ मैले यहाँ एउटा चित्रात्मक प्रस्तुतिको रूपमा लक्ष्य निर्माणका दृष्टिकोणहरूलाई यसरी देखाएको छु। माथिबाट तल जाने दृष्टिकोण र तलबाट माथि जाने दृष्टिकोण र मिश्रित उद्देश्यद्वारा व्यवस्थापन दृष्टिकोण। यसमा तीनवटाको डिस्क्राइब निम्नानुसार गरिएको छ। अब माथिबाट तल जाने दृष्टिकोण भनेको कस्तो हो त, यसमा के के कुराहरू गरिन्छन्? यो लक्ष्य निर्धारण सङ्गठनको उच्च तहको व्यवस्थापनले गर्दछन्। यस्तो टाइपको लक्ष्य जो हुन्छ माथिबाट तल जाने दृष्टिकोण अन्तर्गत जो लक्ष्य निर्धारण हुन्छ त्यो चाहिँ कसले गर्दछन्, उच्च तहका व्यवस्थापन यानि कि हायर लेभलवालाले गर्दछन्। जस्तै कि अब सिइओहरू भए, महाप्रबन्धकहरू भए, त्यस्ता टाइपका है व्यवस्थापन गर्ने, जसमा उनीहरूले नै रणनीतिक, कार्यनीतिक र सञ्चालन लक्ष्यहरू बनाउने गर्दछन्। यस अन्तर्गत चाहिँ उनीहरूले नै के गर्छन्, रणनीतिक भनेको रणनीतिक मेन जो योजना हुन्छ अथवा लक्ष्य हुन्छ, त्यसपछि कार्यनीतिक जो मध्यम लेभलले गर्छ, पहिला गर्थ्यो, बट यसमा चाहिँ सबै कुराहरू कार्यनीतिक र सञ्चालन लक्ष्यहरू सबभन्दा तल्लो लेभलको लक्ष्य पनि कसले बनाउने भयो, माथिल्लो तहका व्यक्तिहरूले बनाउने भयो। त्यसैले यस लक्ष्य निर्माणको दृष्टिकोणलाई परम्परागत दृष्टिकोण पनि भनिन्छ। त्यसकारणले यस लक्ष्यलाई चाहिँ एउटा परम्परागत पुरातनवादीमा अडिएको लक्ष्य निर्माणको दृष्टिकोण पनि भनिने भयो। माथिल्लो तहका व्यवस्थापकले लक्ष्य निर्माण गर्दा मध्यम तह र तल्लो तहबाट कुनै किसिमको सल्लाह सुझाव लिँदैनन्। यानि कि यो लक्ष्य निर्माण गर्दाखेरि तल्लो तहका व्यक्तिलाई समावेश पनि गर्दैनन् र लक्ष्य निर्माणका लागि कुनै सल्लाह सुझाव पनि लिँदैनन्। अब तर आवश्यक खण्डमा भने उनीहरूले विशेषज्ञहरूको सल्लाह लिन सक्दछन्। यानि कि उनीहरूलाई चाहियो भनेपछि उनीहरूले विशेषज्ञहरू, एक्सपर्टहरूको सल्लाहहरू लिन सक्ने भयो। जसरी कि हाम्रो प्राइम मिनिस्टरहरूले कुनै काम गर्नुभन्दा पहिला, निर्णय लिनुभन्दा पहिला एक्सपर्टहरूलाई सोधेका हुन्छन्। वित्तीय जो फाइनेन्सियल एक्सपर्ट हुन्छन्, कहिले त्यस्ता यस्ता एक्सपर्टहरूको बारे एक्सपर्टहरूबाट जानकारी लिएका हुन्छन्। त्यसरी नै यहाँ पनि तिनीहरूले जानकारी लिने गर्दछन्। तर अन्तिम निर्णय उनीहरूको नै हुन्छ। तर जो फाइनल डिसिजन हुन्छ त्यो टप लेभलका म्यानेजरहरूले नै गर्ने गर्दछन्। त्यसैले यो दृष्टिकोण अलि तानाशाही यानि कि डेमो के भन्छन् यसलाई, डिक्टेटर टाइपको हुन्छ। यसको यो जो दृष्टिकोण छ त्यो चाहिँ अलि तानाशाही प्रवृत्तिको हुने गर्दछ। अब चाहिँ दोस्रो छ, दोस्रोमा तलबाट माथि जाने दृष्टिकोण। तलबाट माथि जाने, जो अब तलबाट माथि भन्नाले जो तल्लो लेभलका कर्मचारीहरू छन् या फिर म्यानेजरहरू छन् तिनीहरूले डिसिजन गर्ने, फेरि त्यसपछि चाहिँ माथिकोले सुझाव सल्लाह दिने भन्ने कुरा हो। यस दृष्टिकोण अनुसार मध्यम र तल्लो तहका व्यवस्थापकहरूले निश्चित परिधिभित्र रहेर यानि कि निश्चित सीमाभित्र रहेर लक्ष्य निर्धारण गर्ने अधिकार प्राप्त गरेका हुन्छन् उनीहरूले आफ्नो विभाग अथवा कार्यक्षेत्र अन्तर्गत मात्र निर्धारण गर्न सक्दछन्। अब यसमा चाहिँ के हुन्छ, उनीहरूको लागि एउटा निश्चित सीमा तोकिदिएको हुन्छ, यतिसम्म तिमीहरूले डिसिजन लिन पाउँछौ जसमा चाहिँ यति यति पर्सेन्टेजको हिसाबले तपाईँले के गर्न सक्नुहुन्छ कि लक्ष्य निर्माण गर्न सक्नुहुन्छ आफ्नो अधिकार क्षेत्रभित्र। अनि यसमा चाहिँ उनीहरूले के गर्छन्, आफ्नो विभाग भन्नाले जसरी कि एउटा सुपरिवेक्षक छ, सबभन्दा तल्लो लेभलको के हो, म्यानेजर हो, उसले चाहिँ के गर्ने भयो, आफ्नो जुन कर्मचारीहरू सम्हाल्छ त्यो अन्तर्गत आफ्नो सेक्टर अन्तर्गत मात्र उसले लक्ष्य निर्माण गर्न सक्ने भयो। र कार्यक्षेत्र अनि मध्यम लेभलकोले आफ्नो एउटा विभाग हुन्छ ठुलै एउटा ब्रान्च टाइपको, त्यसमा चाहिँ उसले डिसिजन लिन पाउने भयो। कार्यक्षेत्र अन्तर्गत मात्र लक्ष्य निर्धारण गर्न सक्दछन्। मध्यम तथा तल्लो तहका व्यवस्थापकले तयार गरेको लक्ष्यलाई विज्ञहरूको सुझाव अनुसार एकीकृत गरी समग्र लक्ष्य निर्माण गर्दछन्। अब यसमा चाहिँ ठुलो व्यवस्थापकहरूले, ठुलो जुन म्यानेजरहरू छन् तिनीहरूले हस्तक्षेप नगरेर डाइरेक्ट के गर्ने भयो भने चाहिँ तिनीहरूले तल्लो तह र मध्यम तहका म्यानेजरहरूले तयार गरेको लक्ष्यलाई चाहिँ विज्ञहरूको जो एक्सपर्टहरू छन् तिनीहरूको सुझाव अनुसार चाहिँ युनाइट गरेर एकीकृत गरेर चाहिँ समग्र लक्ष्यको निर्माण गरिने भयो। यस दृष्टिकोण अनुसार उच्च तहका व्यवस्थापकले लक्ष्य निर्माणमा कुनै हस्तक्षेप गर्दैनन्। यस दृष्टिकोण अनुसार चाहिँ के हुने भयो, लक्ष्य निर्माणका क्रममा चाहिँ माथिल्लो लेभलका कर्मचारी यानि माथिल्लो लेभलका जुन वो छन् म्यानेजरहरू छन् तिनीहरूले चाहिँ हस्तक्षेप गर्दैनन्, बरु आवश्यक खण्डमा सल्लाह सुझाव दिन सक्छन्। यदि चाहियो भने तिनीहरूले माग्यो भने तल्लो लेभलका कर्मचारीहरूले सुझाव सल्लाह त्यस्तो ठाउँमा चाहिँ सुझाव सल्लाहहरू दिन सक्छन् बरु। अब चाहिँ ग नम्बरमा छ मिश्रित उद्देश्यद्वारा व्यवस्थापन दृष्टिकोण। अब मिश्रित भन्नाले के बुझ्नुहुन्छ त, त्यहाँ तल्लो तहका, माथिल्लो तहका, मध्यम तहका सम्पूर्ण व्यवस्थापकहरूले मिलेर गर्ने निर्णय, मिलेर गर्ने लक्ष्य निर्माण बुझिने भयो। मिश्रित उद्देश्यद्वारा व्यवस्थापन दृष्टिकोण, मिश्रित अथवा हो यो लक्ष्य निर्माणको मिश्रित विधि हो। यो चाहिँ लक्ष्य निर्माणको एउटा मिक्स्ड मेथड पनि हो। यस दृष्टिकोण अनुरूप उच्च तहका व्यवस्थापक र तल्लो तहका व्यवस्थापकले संयुक्त रूपमा मिलेर सङ्गठनात्मक लक्ष्यको निर्माण गर्दछन्। यसमा चाहिँ दुवै व्यवस्थापकहरू तल्लो र माथिल्लो अनि मध्यम सम्पूर्ण व्यवस्थापकहरू मिलेर के गर्छन्, लक्ष्य निर्माणमा काम गर्छन्। यस विधि अनुसार प्रत्येक कर्मचारीहरूको जिम्मेवारी तोकिन्छ। यसमा चाहिँ प्रत्येक कर्मचारीहरूको फरक फरक जिम्मेवारी तोकिने भयो र उनीहरूबाट अपेक्षित परिमाण निर्धारण गरिन्छ र तिनीहरूबाट के गर्ने भयो, भाइ यति अमाउन्टमा तैँले यहाँसम्म उत्पादन गर्नुपर्ने हो कि सेवा प्रोभाइड गर्नुपर्ने हो कि त्यस्ता कुराहरू डिटरमाइन गरिन्छन्। अपेक्षित लक्ष्य हासिल गर्न कार्यगत योजनाहरू बनाइन्छ। अपेक्षित भनेको एक्सपेक्टेड भन्छ नि, एक्सपेक्टेड हुन्छ नि, त्यो चाहिँ लक्ष्य हासिल गर्नका लागि विभिन्न कार्यगत योजनाहरू भनेको डाइरेक्ट इम्प्लिमेन्ट गर्न सकिने प्लानिङहरू बनाइन्छन्। अब चाहिँ र आवश्यक साधनहरूको उचित वितरण गरिन्छ अनि उनीहरूलाई आवश्यक चाहिएका साधन स्रोतहरू उचितको वितरण गरिने भयो। संयुक्त रूपमा लक्ष्य निर्माण गर्न कार्यगत योजना बनाउनु, समय समयमा कार्य सम्पादन हेर्नु र कार्य सम्पादन मूल्याङ्कन गर्नु उद्देश्यद्वारा व्यवस्थापनका चार मुख्य चरणहरू। यसमा चाहिँ मुख्य चारवटा चरणहरू के के समावेश गरिन्छन् भनेपछि संयुक्त रूपमा के गर्ने, लक्ष्य निर्माण गर्नु। संयुक्त रूपमा भनेको माथिल्लो र तल्लो सम्पूर्ण व्यवस्थापकहरू मिलेर। कार्यगत योजना बनाउनु भनेको कार्यगत डाइरेक्ट इम्प्लिमेन्ट गर्न सकिने, जसलाई भन्छन् वर्किङ प्लानिङ पनि भन्छन्। र समय समयमा कार्य सम्पादन हेर्नु, अब कति कति कार्य सम्पादन भयो भनेर टाइम टाइममा जसरी 3-3 महिनाको पिरियडमा हेरिन्छ कि 6-6 महिनाको कि 1-1 सालको पिरियडमा हेरिन्छ, त्यो चाहिँ समय समयमा हेर्ने एउटा रेगुल्यारिटी हुनु पर्यो। र कार्य सम्पादन मूल्याङ्कन, ल कार्य सम्पादन कति भयो, कसरी भयो र किन भएन, किन भयो भन्ने कुराको मूल्याङ्कन गरिने भयो। उद्देश्यद्वारा व्यवस्थापनका यी चारवटा मुख्य चरणहरू हुन्। अब चाहिँ हामी क्वेसन नम्बर 12 मा जान्छौँ। 12 मा चाहिँ के भन्छ, describe the characteristics of management. अब म्यानेजमेन्टका विशेषताहरू के के छन् अथवा व्यवस्थापनका विशेषताहरूको व्याख्या गर्नुहोस् भन्छ। व्यवस्थापन भनेको के हो, सुरुमा त्यो लेख्ने, भूमिका बाँध्ने, त्यसपछि चाहिँ त्यसको चित्रात्मक प्रस्तुति गरेर फेरि एन्सर लेख्ने। यसमा चाहिँ तपाईँको फुलमा फुल मार्क्स आउने चान्स बढी हुन्छ। व्यवस्थापन भनेको एउटा त्यस्तो कला, विज्ञान एवं पेसा हो। व्यवस्थापन भनेको एउटा त्यस्तो कला, विज्ञान एवं पेसा हो जसले सङ्गठनात्मक उद्देश्य हासिल गर्न मानवीय एवं गैर मानवीय साधनहरूलाई परिवर्तित वातावरण अनुसार प्रभावकारी रूपमा योजना, सङ्गठन, निर्देशन एवं समन्वय गर्ने प्रक्रिया हो। व्यवस्थापन भनेको एउटा त्यस्तो कला पनि हो, विज्ञान पनि हो र पेसा पनि हो गरे, जसले सङ्गठनात्मक लक्ष्य, जो सङ्गठनको एउटा उद्देश्य हुन्छ त्यसलाई चाहिँ हासिल गर्न मानवीय एवं गैरमानवीय भनेको मानिसहरू तथा गैर मानिस, मानवीय भनेको के भयो भनेपछि जस्तै मेसिनहरू भयो, विभिन्न कुराहरू हुन्छन् नि, त्यसलाई गैरमानवीय भन्ने भयो, मानव बाहेककाहरू। र मानवीय भनेको कर्मचारीहरू, व्यवस्थापकहरू, अन्य हैन आफ्ना डिलरहरूसँग त्यस्ता कुराहरू भए। यस्ता साधनहरूलाई परिवर्तित वातावरण अनुसार भन्नाले चेन्जेबल हुन्छ नि इन्भाइरोन्मेन्ट त कहिले पनि, त्यस वातावरण अनुसार प्रभावकारी रूपमा योजना गर्ने, त्यसको प्लान गर्ने, त्यसलाई सङ्गठन गर्ने भनेको सबैलाई मिलाउने, निर्देशन गर्ने, त्यो डाइरेक्सन दिने होइन तिनीहरूलाई, एवं समन्वय गर्ने भनेको एकअर्काबीच कोअर्डिनेसन गर्ने, तिनीहरूको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका र कुनै सङ्गठन सङ्गठनबीच कोअर्डिनेसन गर्ने एउटा प्रक्रिया हो भन्छ है। व्यवस्थापन एउटा पृथक एवं व्यापक कार्य हो जसका विशेषताहरू निम्नानुसार छन्। व्यवस्थापन भनेको एउटा पृथक कार्य हो भनेको ठुलो व्यापक भनेको यसको निश्चित सीमा चाहिँ तोक्न नसकेको कुरालाई पृथक र व्यापक भनिन्छ कार्य हो जसका विशेषताहरू निम्नानुसार छन्। यसका विशेषताहरू चाहिँ निम्नानुसार छन्, जसलाई चाहिँ यहाँ चित्रात्मक प्रस्तुति गरिएको छ है। यसरी तपाईँहरू पनि हर ठाउँमा चित्रात्मक प्रस्तुति गर्नुहुन्छ भनेपछि तपाईँको मार्क्स धेरै आउने चान्स हुन्छ। व्यवस्थापनका विशेषताहरू जस्तै कला, विज्ञान एवं पेसा, कला, विज्ञान एवं पेसा हो। लक्ष्यमुखी यो भनेको गोल ओरिएन्टेड हुन्छ, निरन्तर प्रक्रिया र सर्वव्यापी र व्यापक, बहुमुखी विषय, सामूहिक कार्य, गतिशील कार्य। अब चाहिँ यसको डिस्क्राइब मैले तल गरिदिएको छु। जस्तै कला, विज्ञान एवं पेसा, व्यवस्थापन कला, विज्ञान तथा पेसा कुनै एक नभई भनेको यो मध्ये कुनै एउटा मात्र नभएर सबैको समष्टिगत रूप हो। समष्टिगत रूप भनेको सबैलाई मिलाएर भनेको एउटा रूप हो। अरूबाट कार्य सम्पादन गर्न सक्ने भएकाले कला सर्वमान्य सिद्धान्तको प्रयोग हुने भएकाले, जसरी यहाँ के भन्न खोजेको भने अरूबाट कार्य सम्पादन गर्न सक्ने भएकाले यो एउटा कला हो। सर्वमान्य सिद्धान्तको प्रयोग हुने भएकाले यानि कि सर्वमान्य सिद्धान्तहरू हुन्छन् नि, वैज्ञानिक सिद्धान्त, प्रशासनिक सिद्धान्त, ब्युरोक्रेट सिद्धान्तहरू हुन्छन् नि, त्यसको युज हुने भएकाले यसलाई के हुने भयो, के भनिने भयो, विज्ञान भयो एउटा। र एउटा पेसा किन भने चाहिँ अन्य पेसा जस्तै सिक्न सकिने निश्चित पारिश्रमिक तथा आवश्यक तालिम चाहिने हुँदा यसलाई पेसाको रूपमा हेर्न सकिन्छ। यसलाई विभिन्न तालिमहरू चाहिन्छ, यसलाई सिक्न सकिन्छ, यसमा निश्चित पारिश्रमिक हुन्छ, त्यसैले एउटा यसलाई पेसाको रूपमा पनि हेर्न सकिने भयो। त्यसपछि लक्ष्य, दोस्रो चाहिँ लक्ष्यमुखी व्यवस्थापनले सङ्गठनको पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न सबैभन्दा मुख्य भूमिका खेल्दछ। यो लक्ष्यमुखी किन हुने भयो, किनकि यसले व्यवस्थापनको सङ्गठनको जो व्यवस्थापनले सङ्गठनको पूर्व निर्धारित भनेको पहिल्यै डिटरमाइन गरिएका, पहिल्यै तय गरिएका जो उद्देश्यहरू हुन्छन् त्यसलाई चाहिँ प्राप्त गर्नमा सबैभन्दा मुख्य भूमिका खेल्ने भयो। निरन्तर प्रक्रिया भन्छ। तेस्रोमा चाहिँ निरन्तर प्रक्रिया। निरन्तर प्रक्रिया भनेको सङ्गठन एक चलायमान व्यवसाय भएकाले सङ्गठनभित्र व्यवस्थापन कार्य कहिल्यै समाप्त हुँदैन। सङ्गठनको अस्तित्व रहन्जेल व्यवस्थापन रहिरहन्छ। भन्नाले सङ्गठन एउटा चलायमान भनेको हमेसा चलिरहने हो, कुनै टाइममा यो इन्ड हुन्छ भन्ने कुरा भएन। यो चाहिँ एउटा मानव सरह, व्यक्ति सरह हुन्छ। सङ्गठनभित्र व्यवस्थापन कार्य कहिल्यै समाप्त हुँदैन। यसमा चाहिँ एउटा म्यानेजेरियल जो के हुन्छ, अपरेसन हुन्छ अथवा कार्य हुन्छ, त्यो चाहिँ कहिले पनि समाप्त हुँदैन, इन्ड हुँदैन। जबसम्म सङ्गठन छ तबसम्म चाहिँ यो रहिरहन्छ। सर्वव्यापी र व्यापक, यो भनेको सर्वव्यापी र व्यापक छ। संसारको जस्तो सुकै सङ्गठन, सानो ठुलो, सरकारी गैर सरकारी, नाफामूलक वा गैर नाफामूलक, सबै किसिमका सङ्गठनहरूमा व्यवस्थापन कार्य चाहिन्छ। यस्तो हरेक किसिमका सङ्गठनहरूमा चाहिँ यो व्यवस्थापन कार्य चाहिने भयो। अर्को चाहिँ बहुमुखी विषय, व्यवस्थापन सबै प्रकारका विषयगत ज्ञानलाई समावेश गर्दछ। व्यवस्थापनले चाहिँ हरेक टाइपका जो नलेजहरू हुन्छन् ती सबैलाई के गर्छ, इन्क्लुड गर्छ। सो that जस्तै सामाजिक अर्थशास्त्र, मनोविज्ञान, तथ्याङ्कशास्त्र जस्ता विषय एकीकृत ढङ्गले समावेश गर्दछ। यसले चाहिँ सामाजिक सोसियोलोजी हुन्छ हैन, इकोनोमिक्स हुन्छ, यो साइकोलोजी हुन्छ, स्ट्याटिस्टिक्स हुन्छ जस्ता सम्पूर्ण विषयहरूलाई युनाइट गरेर यसले समावेश गरेको हुन्छ। सबै प्रकारको ज्ञान एउटा व्यवस्थापकलाई चाहिने भयो। सामूहिक कार्य, व्यवस्थापन एउटा व्यक्तिको प्रयासबाट मात्र सफल हुँदैन के। व्यवस्थापन भनेको एउटा व्यक्तिले मात्र चाहेर गरिँदैन। यसमा चाहिँ सामूहिक भन्नाले धेरै व्यक्तिहरूको संलग्नता हुन्छ, हुन नसक्ने, एउटा व्यक्तिको प्रयासबाट मात्र सफल हुन नसक्ने भएकाले व्यवस्थापन एउटा सामूहिक कार्य हो। सङ्गठनमा रहेका सम्पूर्ण व्यक्तिहरूको व्यक्तिगत प्रयासलाई एकीकृत गरी सङ्गठनको उद्देश्य एवं व्यक्तिगत उद्देश्य हासिल गर्न व्यवस्थापन लक्षित भएको हुन्छ। अब चाहिँ सङ्गठनमा रहेका सम्पूर्ण व्यक्तिहरूको व्यक्तिगत प्रयास भनेको सबैले चाहेको हुन्छ नि, व्यक्तिगत प्रयास भन्दा सबैले आफ्नो आफ्नो ठाउँमा योगदान गरेका हुन्छन्, काम गरेका हुन्छन्, तिनीहरूको प्रयासलाई एकीकृत गरी सङ्गठनको उद्देश्य एवं व्यक्तिगत उद्देश्य भनेको सङ्गठनले पनि चाहेको उद्देश्य, व्यक्तिले चाहेको के हुन्छ, स्यालेरी बढोस् हाम्रो, होइन, हामीलाई सेवा सुविधा मिलोस्, त्यस्ता सम्पूर्ण उद्देश्यहरू हासिल गर्न र व्यवस्थापनको लक्ष्य, व्यवस्थापन यस्ता उद्देश्यहरू हासिल गर्न व्यवस्थापन लक्षित हुन्छ, यस्तो काम गर्न चाहिँ प्रेरित हुन्छ, लक्षित हुन्छ यसको। अर्को चाहिँ 7मा छ गतिशील कार्य। व्यवस्थापन परिवर्तित वातावरण अनुसार परिवर्तन हुन्छ। व्यवस्थापन चाहिँ चेन्जेबल इन्भाइरोमेन्टमा चेन्ज भइरहेको छ के। व्यवस्थापनले परिवर्तित वातावरण अनुसार आफ्ना सिद्धान्त, नीति नियम एवं प्रविधिलाई परिवर्तन गर्दै अघि बढ्छ। अब चाहिँ वातावरण चेन्ज भयो भनेपछि उसले आफ्नो सिद्धान्तहरूलाई पनि चेन्ज गर्नुपर्ने हो, समय अनुकूल बनाउने भयो के, नीति नियमहरू पनि त्यस्तै बनाउने भयो एवं प्रविधिलाई पनि परिवर्तन गर्दै जान्छ। अब 100 वर्ष अगाडिको टेक्नोलोजी अहिले 21औँ शताब्दीमा ल्याएर हुने भएन, त्यसैले चाहिँ चेन्जेबल हुनुपर्छ भन्ने कुरा है। अब चाहिँ हामी क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा चाहिँ के भनेको छ भनेपछि state the classical theories of management, explain the contribution of classical theory in the field of management. व्यवस्थापनका शास्त्रीय सिद्धान्तहरू उल्लेख गर्नुहोस्। व्यवस्थापनका क्षेत्रमा शास्त्रीय सिद्धान्तहरू अथवा विधिहरूको योगदानको व्याख्या गर्नुहोस्। शास्त्रीय विधिहरूले के के हेल्प गरेका छन् त त्यसलाई डिस्क्राइब गर्ने। सुरुमा चाहिँ हामीले शास्त्रीय सिद्धान्तको डेफिनेसनहरू, कुन सिद्धान्त कसको हो भन्ने कुराहरू डिस्क्राइब गर्नुपर्ने हुन्छ। सुरुमा शास्त्रीय सिद्धान्तहरू व्यवस्थापनका प्रारम्भिक सिद्धान्तहरू हुन्। यिन चाहिँ सबभन्दा पहिलेका सिद्धान्तहरू हुन् जसले कार्यकुशलता भनेको कार्य इफेक्टिभ गराउने होइन, त्यसबाट उत्पादकत्व बढाउने त्यस्ता कुराहरू आउँछन्। उत्पादकत्व र औपचारिक संरचनामा जोड दिन्छ। यी सिद्धान्तहरूको विकास 19औँ शताब्दीको अन्त्यतिर भएको थियो। यसको चाहिँ विकास चाहिँ 19औँ शताब्दीको अन्त्यतिर भएको थियो। शास्त्रीय सिद्धान्तलाई मुख्य तीन भागमा वर्गीकरण गरिएको छ। यिनीहरूलाई चाहिँ मुख्य तीन भागमा वर्गीकरण गरिएको छ। जसरी अब एकमा वैज्ञानिक व्यवस्थापन सिद्धान्त, यस सिद्धान्तको प्रतिपादन फ्रेडरिक विन्स्लो टेलर भन्ने FW Taylor भनिन्छ, उनले चाहिँ गरेका थिए। अर्को चाहिँ दोस्रो प्रशासकीय व्यवस्थापन सिद्धान्त, यस सिद्धान्तको प्रतिपादन हेनरी फायोलले गरेका हुन्। यो चाहिँ हेनरी फायोलले, जसलाई चाहिँ के फायोल मात्र भनेर पनि चिनिन्छ, यिनले चाहिँ गरेका हुन्। तेस्रो चाहिँ कर्मचारी सिद्धान्त यानि कि ब्युरोक्रेट्स थ्योरी भनिन्छ, त्यो चाहिँ यस सिद्धान्तको प्रतिपादन म्याक्स वेबरले गरेका हुन्। म्याक्स वेबर भन्ने एउटा त्यो व्यवस्थापक हुन्, उनले चाहिँ गरेका थिए। दोस्रो चाहिँ वैज्ञानिक, अब चाहिँ हामीले यसको अलिअलि डिस्क्राइब यानि कि तिनीहरूको पोइन्ट लेखिदिने। जसरी यहाँ वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरू कुल 5वटा छन्, बट मैले यहाँ चाहिँ कति 3वटा मात्र गरेको छु। जसरी कामको वैज्ञानिक विश्लेषण, कामको चाहिँ वैज्ञानिक विश्लेषण भन्ने कुराहरू, अनि वैज्ञानिक छनौट, तालिम तथा विकास, व्यवस्थापन र कर्मचारी बीच समन्वय, यसरी अब 3टा मैले गरेको छु। यसको एक्सप्लेन चाहिँ अहिले गर्ने समय छैन, सो that अहिले चाहिँ गरिँदैन। प्रशासनिक सिद्धान्तहरू, प्रशासनिक सिद्धान्तमा कुल 14वटा सिद्धान्त छन्, बट यसमा चाहिँ मैले 5वटा 4वटा गरिदिएको छु। कार्यविभाजन, कार्यहरू फरक फरक मान्छेलाई फरक फरक कार्य सम्पुर्ने, अधिकार र जिम्मेवारी, फेरि अनुशासन, आदेशमा एकता आदि। अब चाहिँ कर्मचारी तन्त्र सिद्धान्तका, कर्मचारी तन्त्र व्यवस्थापनका सिद्धान्तहरू, यसमा चाहिँ 3वटा गरिदिएको छु। स्पष्ट श्रेणीक्रम, नियम र निर्देशन, व्यक्तित्वहीनता आदि भनेको व्यक्तिभन्दा पनि फरक, सामूहिक कार्यलाई जोड दिने तर व्यक्तिभन्दा पनि है, यस्तो कुरा हो। अब चाहिँ यसको डेफिनेसन, अब योगदानहरू के छ त, डेफिनेसन पछि यसको योगदानहरू के के गरेको छ। व्यवस्थापन क्षेत्रमा, व्यवस्थापनका क्षेत्रहरूमा शास्त्रीय विधिहरूको योगदान के छ त? सुरुमा चाहिँ व्यवस्थापन चिन्तनको आधार, यो व्यवस्थापन चिन्तनको एउटा आधार भयो। कसरी? शास्त्रीय व्यवस्थापनको सिद्धान्तहरूले आधुनिक व्यवस्थापन सिद्धान्तको आधारशिला राखे। योजना, सङ्गठन, कर्मचारी व्यवस्थापन र निर्देशन नियन्त्रणहरू यसका मुख्य तत्त्वहरू भए। यी चाहिँ यिनले कन्ट्रिब्युट गरेका कुराहरू भए। यसले गर्दा चाहिँ योजना बनाउने कुराहरू सङ्गठनमा आए, कर्मचारी व्यवस्थापन गर्ने कुराहरू आए, निर्देशन नियन्त्रण गर्ने जस्ता कुराहरू यहाँ व्यवस्थापनमा त्यसले भूमिका खेल्यो।
दोस्रो चाहिँ कार्यकुशलतामा वृद्धि। कार्यकुशलतामा वृद्धि भन्दा टेलरको वैज्ञानिक दृष्टिकोणले उत्पादनमा वृद्धि त्यस र समय बचतमा सहयोग गर्यो। उसले चाहिँ कार्यकुशलता भन्नाले कम समयमा अधिक उत्पादन गर्ने सिद्धान्तहरू उसले प्रतिपादन गर्यो। तेस्रोमा सङ्गठनको स्पष्ट संरचना तयार भयो, एउटा स्ट्रक्चर बन्यो सङ्गठनहरूको। फोयल र वेबरले औपचारिक संरचनामा र श्रेणी क्रमको महत्त्व स्पष्ट गरे, जुन आज पनि प्रयोगमा छ। अब चाहिँ सङ्गठनमा जो फायोल छ र वेबर छ, उसले चाहिँ के गर्यो, औपचारिक संरचनामा उनले श्रेणीको क्रम भन्नाले एउटा तल माथिल्लो लेभलदेखि तल्लो लेभलसम्मको जो क्रमबद्ध रूपमा छ तिनीहरूको महत्त्व स्पष्ट गरे, जुन आज पनि प्रयोगमा छ। सरकारी सेक्टरमा जानुहोस् तपाईँ, अनि प्राइभेट सेक्टरमा जानुहोस्, त्यहाँ टप लेभल, फेरि lower middle level, lower level आउँछ नि। त्यसरी नै हाकिम, इन्सपेक्टर, सब इन्सपेक्टर, फेरि अनि असै यसरी आउँछ नि, हवलदार। त्यसरी नै यो एउटा श्रेणीको क्रमको व्याख्या तिनीहरूले गरेका छन्। अनि अब चाहिँ छ चौथो लेभलमा दुविधाको अन्त्य। दुविधा तिनीहरूले अन्त्य गरे। वेबरको सिद्धान्तले स्पष्ट नीति नियम र कार्यप्रणालीको आधारमा कर्मचारीहरूले काम गर्नुपर्ने भएकाले पूर्व कसरी भन्ने काम गर्नु पूर्व कसरी भन्ने दुविधा रहँदैन। अब उनीहरूले यस सिद्धान्तमा नीति नियमहरू र कार्यप्रणाली स्पष्ट गरिदिए, एउटा सिस्टम बनाइदिए, त्यस आधारमा कर्मचारीहरूले काम गर्नुपर्ने भयो र त्यसैले काम पूर्व तिनीहरूले कसरी गर्ने, के गर्ने, कहिले गर्ने भन्ने कुराहरूको दुविधा गर्नै परेन। पाँचौँमा शास्त्रीय सिद्धान्तले व्यवस्थापनलाई छुट्टै अध्ययनको विषयको रूपमा स्थापित गर्यो। शास्त्रीय सिद्धान्तले एउटा व्यवस्थापनलाई पहिला व्यवस्थापन भन्ने एउटा सब्जेक्ट नै थिएन, बट शास्त्रीय सिद्धान्त आएबाट चाहिँ ऊ एउटा छुट्टै अध्ययनको विषय स्थापित गर्यो उसले है। छमा निर्णय गर्न सिद्धान्त, चाहिँ एउटा निर्णय गर्ने सिद्धान्त हो है। फोयलका सिद्धान्तहरूले व्यवस्थापकहरूलाई समस्याको समाधान गर्न र निर्णय लिन मद्दत गर्यो। अब यसले चाहिँ निर्णय गर्नका लागि सहजता प्रदान गर्यो फोयलका सिद्धान्तहरूले। अब चाहिँ लास्ट एन्ड फाइनल चाहिँ हाम्रो यो 7, कामदारहरूको छनौट र तालिममा जोड। कामदारहरूको छनौट कसरी गर्ने र तालिममा जोड दिने कुराहरू गरे। टेलरको वैज्ञानिक तरिकाले कामदारको छनौट र प्रशिक्षणको कुरा उठाए। टेलरले चाहिँ एउटा के हुन्छ, वैज्ञानिक तरिकाले चाहिँ कर्मचारीहरूको छनौट गर्नुपर्छ, तिनीहरूलाई एउटा प्रशिक्षण पनि वैज्ञानिक तरिकाले दिनुपर्छ भन्ने कुरा उठाए, जसले एचआर अथवा ह्युमन रिसोर्स प्रणालीमा विकास, ह्युमन रिसोर्स प्रणालीको विकासमा सहयोग गर्यो, प्रणालीको विकासमा सहयोग गर्यो। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14मा चाहिँ why do you do SWOT analysis of a business organization, how do you analyze suppliers and competitors. यहाँमा चाहिँ भन्न के खोजेको भनेपछि व्यावसायिक सङ्गठनमा स्वोट विश्लेषण किन गर्नुहुन्छ, स्वोट विश्लेषण चाहिँ किन गरिन्छ, आपूर्तिकर्ता र प्रतिस्पर्धाको विश्लेषण पनि कसरी गरिन्छ लेख भन्छ है। व्यावसायिक सङ्गठनहरूमा स्वोट विश्लेषण भन्नाले के हो त, जसरी सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणको विस्तृत अध्ययन गरी त्यसको प्रभावको मूल्याङ्कन गर्ने कार्यलाई वातावरणीय सूक्ष्म परीक्षण भनिने भयो। सङ्गठनको आन्तरिक भन्नाले इन्टर्नल र बाह्य भन्नाले एक्सटर्नल। इन्टर्नल भन्नाले सङ्गठनभित्रै बढ्ने, बाह्य भन्नाले सङ्गठनको बाहिर रहने, त्यसको विस्तृत अध्ययन गर्ने र यसको प्रभावको मूल्याङ्कन गर्ने कार्यलाई वातावरणीय प्रभाव भनिन्छ। प्रभावको मूल्याङ्कन गर्ने कार्यलाई वातावरणीय सूक्ष्म परीक्षण भनिन्छ। हामीले स्वोट एनालाइसिस सङ्गठनको आन्तरिक वातावरणको सबलता अथवा त्यसलाई स्ट्रेन्थ पनि भनिन्छ र दुर्बलता भनेको विकनेस तथा बाह्य वातावरणको अवसर भनेको बाह्य वातावरणबाट के के अपर्च्युनिटीहरू पाइन्छ त्यसलाई अवसर भनिने भयो र चुनौती त्यहाँबाट के के जोखिम छ त हामीलाई, के खतरा छ, चुनौती थ्रेट्सहरूको पहिचान त्यसको आइडेन्टिफाई गर्न र तिनीहरूको विश्लेषण गरी सबलता र दुर्बल अवसरको उचित प्रयोग गर्न अथवा उपयोग गर्न, सबलताको राम्रो उपयोग गर्नु पर्यो, अवसरको पनि हामीले फाइदा लिनु पर्यो उपयोग तथा दुर्बलता र चुनौतीको सुधार र सामना गर्न, त्यो दुर्बलता र चुनौतीबाट एउटा सामना गर्ने त्यसको र त्यसलाई सुधार गर्ने गर्दछ। अब जसले हाम्रो सङ्गठनलाई वातावरणीय परिवेशमा ढाल्न मद्दत गर्छ, यसले चाहिँ हाम्रो सङ्गठनलाई वातावरणीय परिवेशमा ढाल्न मद्दत गर्ने भयो, साथै समयानुकूल बनाई अस्तित्वमा रहिरहन सक्षम बनाउँछ। यसले चाहिँ समयानुकूल भनेको समयमा समय जस्तै बनाइरहन हेल्प गर्ने भयो। यस अन्तर्गत निम्न कुराहरू विश्लेषण गरिन्छ। अब यसमा चाहिँ के कुराहरू विश्लेषण गरिने भयो। नम्बर 1, सबल पक्ष पहिचान गर्न। 2, सबल पक्ष भनेको राम्रो पक्षहरू, फाइदा लिन सक्ने पक्षहरू। दुई, दुर्बल पक्षहरू भनेको कमी कमजोरीहरू बुझ्न। तेस्रो, अवसरहरू पत्ता लगाउन। अब अपर्च्युनिटीहरू, हाम्रो नयाँ नयाँ अवसरहरू के के छन् त्योबाट कसरी फाइदा लिन सकिन्छ त्यसका कुराहरू पत्ता लगाउन। चुनौतीहरू, खतराहरू मूल्याङ्कन गर्न भयो, चुनौती भन्नाले खतरा, जोखिम। पाँच, रणनीतिक योजना बनाउन सहयोग गर्ने, यसले चाहिँ रणनीतिक योजना बनाउन सहयोग गर्छ। छमा सुधारात्मक निर्णय लिन सहयोग गर्छ। अब हामीले सबलता, दुर्बलता, अवसर, चुनौतीहरू थाहा पाएपछि सुधारात्मक निर्णय लिन यसले के गर्ने भयो, हेल्प गर्ने भयो। एउटा सङ्गठनमा आपूर्तिकर्ता र प्रतिस्पर्धाको विश्लेषण निम्नानुसार गरिन्छ। यसमा चाहिँ हामीलाई के भनेको थियो, आपूर्तिकर्ता र प्रतिस्पर्धाको विश्लेषण कसरी गर्नुहुन्छ लेख्नुहोस् पनि थियो। दोस्रोमा आपूर्तिकर्ताको विश्लेषण र प्रतिस्पर्धीको विश्लेषण निम्नानुसार गरिन्छ है। एकमा आपूर्तिकर्ताको विश्लेषण, उत्पादन वा सेवा दिने आपूर्तिकर्ताको मूल्याङ्कन सुरुमा है, सरी, उत्पादन वा सेवा दिने आपूर्तिकर्ताको मूल्य, गुणस्तर र सेवा र विश्वसनीयता जस्ता पक्षहरूको मूल्याङ्कन गर्नु आपूर्तिकर्ताको विश्लेषण। आपूर्तिकर्ताको विश्लेषणमा सुरुभन्दा पहिला के गरिने भयो, उत्पादन वा सेवा दिने आपूर्तिकर्ताको मूल्य कस्तो छ, त्यसको वस्तुहरूको गुणस्तर कस्तो छ, सेवा के हिसाबले दिन्छ, रेगुलर दिन्छ कि नै, विश्वसनीयता उसमा हाम्रो जनताको अथवा अरू पक्षहरूको कति विश्वास छ त हाम्रो कति विश्वास रहनेछ जस्ता पक्षहरूको मूल्याङ्कन गर्नु आपूर्तिकर्ताको विश्लेषण हो। अब सुरुमा चाहिँ फर्स्ट यसको छ गुणस्तर र विश्वसनीयता। गुणस्तर र विश्वसनीयता, आपूर्तिकर्ताले उपलब्ध गराउने सामग्री वा सेवाको स्थिरता र गुणस्तर जाँच गरिन्छ। आपूर्तिकर्ताले जो सप्लायरले हामीलाई वस्तु तथा सेवाहरू उपलब्ध गराउँछ त्यसको चाहिँ गुणस्तर, क्वालिटी कस्तो छ त्यो कुराहरू जाँच गरिने भयो। दोस्रो चाहिँ मूल्य संरचना, प्राइस स्ट्रक्चर पनि भनिन्छ यसलाई। विभिन्न आपूर्तिकर्ताहरूले मूल्य तुलना गरेर, आपूर्तिकर्ताहरूको मूल्य तुलना गरेर लागत कुशलता मूल्याङ्कन गरिन्छ। अब यसमा चाहिँ के हुने भयो, फरक फरक आपूर्तिकर्ताहरूसँग हामीले कन्ट्याक्ट गर्ने भयौँ र गुपचुपमा तिनीहरूलाई पनि त्यसै वस्तुको त्यति क्वान्टिटीको सामानमा मूल्य सोध्ने भयौँ, त्यसअनुसार तुलना गर्ने भयौँ, जसको सबभन्दा कम छ त्यहीबाट हामीले के गर्ने भयौँ, खरिद गर्ने भयौँ। यसलाई EOQ पनि भनिन्छ, इकोनोमिक अर्डर क्वान्टिटी पनि भनिन्छ। उसरी हाम्रो तपाईँले अकाउन्टमा पढ्नुभयो होला, कस्ट अकाउन्टमा। अर्को चाहिँ ढुवानी छ तेस्रोमा ढुवानी समय। अब ढुवानी समयमा समयमै भरपर्दो रूपमा सामग्री आपूर्ति गर्न सक्ने क्षमताको परीक्षण गरिन्छ। अब समयमा उपलब्ध गराउँछ कि नै सामग्रीहरूले, कति समयमा के सामग्री उपलब्ध गराउन सक्छ कि नै भन्ने त्यसको क्षमताको परीक्षण गरिने भयो। त्यस चौथोमा चाहिँ वित्तीय स्थिति भन्छ। वित्तीय स्थिति आपूर्तिकर्ता आर्थिक रूपमा सक्षम छ छैन भन्ने कुरा जाँच गरिन्छ। अब खालि उसले ल्याउँछु भने चाहिँ उसँग पैसै छैन भने चाहिँ कसरी ल्याउला, त्यसको के गरिने भयो, फाइनेन्सियल स्टेटमेन्ट हेरिने भयो, त्यसको आर्थिक रूपमा सक्षम छ कि छैन भन्ने कुरा हेरिने भयो। पाँचौँमा सम्बन्ध व्यवस्थापन। अब सम्बन्ध व्यवस्थापन आपूर्तिकर्तासँग सहकार्य, संवाद, लचकता आदिको मूल्याङ्कन गरिन्छ। आपूर्तिकर्तासँग कस्तो सहकार्य गर्नुहुन्छ, कसरी सहकार्य गर्न सकिएला होइन, उसँग अब हामीले डिल कसरी, संवाद भन्नाले डिल पनि बुझ्नु हो, डिल कसरी गरिएला, लचकता भन्नाले ऊ प्राइसको लागि अलि झुक्न सक्छ कि नै या हामी झुक्न सक्छौँ कि नै, त्यस्ता कुराहरूमा विचार गरिएला आदिको मूल्याङ्कन गरिन्छ। दुईमा प्रतिस्पर्धा विश्लेषण। अब चाहिँ यसमा प्रतिस्पर्धा विश्लेषण भनेको के हेरौँ, बजारमा रहेका अन्य कम्पनीहरूको रणनीति बलियो र कमजोर पक्ष तथा उनीहरूको बजार स्थिति बुझ्ने प्रक्रिया हो। बजारमा रहेका अन्य कम्पनीहरूको रणनीति के छ, तिनीहरूको रणनीति बलियो छ कि कमजोर छ, तिनीहरूको कमजोर पक्ष के छ, बलियो पक्ष के छ तथा उनीहरूको बजार स्थिति के छ हैन, कति पर्सेन्ट मार्केट त्यसले ओगटेको छ, त्यस्ता बुझ्ने प्रक्रिया, त्यो प्रोसेस चाहिँ प्रतिस्पर्धाको विश्लेषण हो। प्रतिस्पर्धा पहिचान, प्रत्यक्ष र अप्रत्यक्ष प्रतिस्पर्धाको पहिचान गरिने भयो। डाइरेक्ट र इन्डाइरेक्ट जो हामीसँग कम्पिटिसन भइरहेछ मार्केटमा त्यसको चाहिँ आइडेन्टिफाई गरिने भयो। दोस्रोमा चाहिँ बजार हिस्सा विश्लेषण, बजार हिस्साको विश्लेषण गर्ने भयो। भाइ को कम्पनीले कति मार्केटलाई क्याप्चर गरेको छ त्यो कुरा हेर्ने हो। प्रतिस्पर्धीहरूले कति बजार हिस्सा ओगटेका छन् भनेर हेरिन्छ। तेस्रोमा चाहिँ उत्पादन तथा सेवाको तुलना, गुणस्तर, मूल्य, नवप्रवर्तन तथा विशेषता जस्ता, जस्तै गुणस्तर, मूल्य, नवप्रवर्तन तथा विशेषता जस्ता पक्षमा तुलना गरिने भयो। उसको गुणस्तर कस्तो छ, उसको प्राइस लेभल कति छ एउटा प्रत्येक वस्तुको, नवप्रवर्तन उसले कस्तो कस्तो प्रकारको इनोभेसन गर्छ, उसको के के फिचर छ त उसको कम्पनीको अथवा सङ्गठनको, त्यस्ता कुराको पक्षमा तुलना गरिन्छ। अब चाहिँ सर्ट एनालाइसिस, मुख्य प्रतिस्पर्धाको बलियो पक्ष, कमजोर पक्ष, अवसर तथा चुनौतीको पहिचान गरिन्छ। सर्ट एनालाइसिस भनेको अघि नै पढिसक्यौँ। मुख्य जो प्रतिस्पर्धी हुन्छ तिनीहरूको चाहिँ बलियो पक्ष के छ त, राम्रो पक्ष, र कमजोर पक्ष के छ भाइ, उसको विकनेसहरू के के छन्, त्यसले के के अवसरहरूबाट फाइदा लिइरहेको छ, त्यसलाई कस्तो कस्तो अवसरहरू छन्, त्यसको जोखिमहरू के छन्, त्यसका लागि चुनौती के छन्, त्यो अर्को सङ्गठनको लागि त्यो कुराहरू आइडेन्टिफाई अनि पहिचान गरिन्छ। पाँचौँमा चाहिँ रणनीति मूल्याङ्कन तथा ग्राहक धारणा। तिनीहरूले रणनीतिको मूल्याङ्कन गर्छन् तथा ग्राहकहरूको धारणा भन्नाले ग्राहकहरूको विचार के छ। सुरुमा रणनीति उसले होइन त्यस्ता मुख्य मुख्य योजनाहरू भन्ने कुराहरूमा रणनीति आउँछ। जस्तै प्रतिस्पर्धाको मूल्य, प्रतिस्पर्धीको मूल्य निर्धारण, प्रचार विस्तार भन्नाले अब उसले कसरी मूल्य निर्धारण गरिरहेको छ, उसले आफ्नो एडभर्टाइजमेन्ट कसरी गरिरहेको छ र ग्राहकहरूले उसलाई कसरी मूल्याङ्कन गर्दछन्, ग्राहकहरूले भाइ उसको बारेमा के व्याख्या गर्छन् त, राम्रो छ कि नराम्रो छ, के भन्छन् होइन, कस्तो छ भन्ने कुराको यसले बुझ्ने कुरा गर्ने भयो। अब चाहिँ हामी सकेर अब हामी क्वेसन नम्बर 15मा पुग्यौँ। लास्ट एन्ड फाइनल क्वेसन हाम्रो कुल गुणस्तर। यहाँ सुरुमा इङ्ग्लिसमा हेरौँ, what is total quality management, explain the tools used for total quality management. कुल गुणस्तर व्यवस्थापन भनेको के हो? गुणस्तर व्यवस्थापन अथवा कुल गुणस्तर व्यवस्थापनका लागि आवश्यक पर्ने साधनहरूको बारेमा व्याख्या गर्नुहोस्। गुणस्तर व्यवस्थापनको डेफिनेसन लेख्ने, यसमा चाहिँ त्यसका लागि आवश्यक पर्ने साधनहरू के के छन् तिनीहरूको व्याख्या गर्ने हो। अब चाहिँ यो पनि अलि अप्ठ्यारो क्वेसन भएकाले यसको पनि सल्युसन गरिदिएको छु। सुरुमा चाहिँ हेरौँ हामी कुल अथवा समग्र पनि भन्छ यसलाई। समग्र गुणस्तर व्यवस्थापन एउटा रणनीति हो। यो चाहिँ एउटा रणनीति हो हाम्रो, जसलाई चाहिँ सबै साङ्गठनिक प्रक्रियाहरूमा गुणस्तरप्रति सचेतना ल्याउन तयार पारेको हुन्छ। अब यसलाई सबै साङ्गठनिक भनेको सङ्गठनभित्र के के काम गरिन्छ, कर्मचारीहरूको छनौट गरिन्छ, वस्तु उत्पादन गरिन्छ, अकाउन्ट अथवा लेखा राखिन्छ होइन, विभिन्न कार्यक्रमहरू हुन्छ नि त। त्यस्ता सम्पूर्ण कार्यहरूमा प्रक्रियाहरूमा गुणस्तर हेरिन्छ क्या, प्रत्येक कार्यमा टोटल क्वालिटी म्यानेजमेन्ट गरिने हो क्या। सचेतना ल्याउन तयार पारिएको हुन्छ। यसले एउटा छाता प्रदान गर्दछ, यसले चाहिँ एउटा छाता प्रदान गर्ने भयो जसमा चाहिँ सङ्गठनका सम्पूर्ण कार्यहरू ओगट्ने भयो, जसको मुनि सङ्गठनका सबैजना अघि बढ्न, ग्राहकलाई सन्तुष्ट दिलाउनका लागि परेका हुन्छन्। अब चाहिँ यहीभित्र चाहिँ सबैजना सङ्गठनमा अघि बढ्न, सङ्गठनलाई अघि बढाउन र ग्राहकहरूलाई के गर्न, सन्तुष्टि दिलाउन चाहिँ लागि परेका हुन्छन्। कुल गुणस्तर सुधार गर्न सङ्गठनहरूले विभिन्न विधिहरू तथा साधनहरूको प्रयोग गर्न सक्दछन्। यो सङ्गठनले अब कुल गुणस्तर व्यवस्थापन गर्न चाहिँ विभिन्न विधिहरूको प्रयोग गर्दछन् होइन, साधनहरूको प्रयोग गर्दछन् है, जसलाई चाहिँ निम्न व्याख्या गरेको छ। यसमा पनि मैले एउटा चित्रात्मक प्रस्तुति गरिदिएको छु, हेर्नुहोस्। यसमा चाहिँ मूल्य वृद्धि विश्लेषण, बेन्चमार्किङ विश्लेषण, बाह्य स्रोत तथा आउटसोर्सिङ, तीव्रता, ISO 9000, 2000 र ISO 40000, 14000। त्यसलाई तथ्याङ्कीय गुणस्तर नियन्त्रण 6 सिग्मा, अर्को चाहिँ 6 सिग्मा छ। अब समग्र गुणस्तर व्यवस्थापनका साधनहरू चाहिँ यी हुन् भनेर भने। अब चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यहाँ बेन्चमार्किङ तथा बाह्य स्रोत तीव्रता, यहाँ बेन्चमार्किङ बाह्य स्रोत कमा दिन बिर्सिरहेको छु, बाह्य स्रोत तीव्रता ISO 9000 र तथ्याङ्किक गुणस्तर नियन्त्रणको व्याख्या गरेको छ। अब चाहिँ गुणस्तर नियन्त्रण गर्ने मध्ये बेन्चमार्किङ, बाह्य तीव्रता अनि यो ISO 9000 तथ्याङ्क जस्ता विभिन्न मुख्य मुख्य विधिहरूको चाहिँ मैले व्याख्या गरेको छु। सुरुमा चाहिँ हामी के हेर्छौँ, बेन्चमार्किङ। बेन्चमार्किङ भनेको के हो त? प्रतिस्पर्धीहरूको सबैभन्दा राम्रो कामको खोजी गर्ने। अब चाहिँ प्रतिस्पर्धीहरूको छन् तिनीहरूको सबैभन्दा राम्रो कामको खोजी गर्ने, कम्पिटिटर कम्पनीहरूको त्यो गर्ने प्रक्रिया बेन्चमार्किङ हो। तिनीहरूको जो राम्रो कामको खोजी गरिन्छ त्यो चाहिँ प्रक्रिया जो छ त्यसलाई चाहिँ बेन्चमार्किङ भनिन्छ। Benchmarking process benchmarking, product benchmarking, strategic benchmarking गरी तीन तहमा गरिन्छ। यो चाहिँ तीन लेभलमा गरिने हो। पहिलो चाहिँ प्रोसेस गरिने भयो, प्रोसेस बेन्चमार्किङ, त्यसपछि चाहिँ प्रोडक्टको बेन्चमार्किङ गरिने भयो र त्यस्तो स्ट्राटेजिक बेन्चमार्किङ अथवा रणनीतिक बेन्चमार्किङ पनि गरिने भयो। यो चाहिँ तीन तहको भयो है। अलि बढी डिस्क्राइबको रूपमा जानुपर्छ, जुन चाहिँ 15 मार्क्समा जानुपर्छ। अब चाहिँ हामीसँग समय पनि छैन, त्यसैले मैले अलि कम कम नै डिस्क्राइब गरेको छु। तपाईँहरू अलि बढाएर पनि लेख्न सक्नुहुन्छ। दुईमा चाहिँ आउटसोर्सिङ, गुणस्तरमा सुधार ल्याउन र विशिष्टीकरणको फाइदा लिन आफ्ना केही कामहरू अरू सङ्गठनबाट गराउने प्रक्रिया हो। अब चाहिँ गुणस्तरमा के गर्ने, सुधार ल्याउने र विशिष्टीकरणको फाइदा भन्नाले कामलाई सानो सानो टुक्रामा विभाजन गरेर नयाँ नयाँ कर्मचारी अथवा ट्यालेन्टेड कर्मचारीहरूबाट सम्पन्न गराउने कार्यलाई विशिष्टकरण भनिन्छ। र केही कामहरू अरू सङ्गठनबाट गराउने प्रक्रिया हो। आफ्ना कामहरू चाहिँ अन्य सङ्गठन अथवा अन्य सङ्गठनका कर्मचारीहरूबाट गराउने प्रक्रिया हो। यसले मूल्य घटाउन, गुणस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले चाहिँ मूल्य घटाउन भनेको प्राइस लेभल कम गर्न र गुणस्तरमा राम्रो गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो एउटा महत्त्वपूर्ण विधि पनि हो, राम्रो पनि मानिन्छ यसलाई आउटसोर्सिङलाई। अब चाहिँ स्पिड, तीव्रता, कुनै सङ्गठनका लागि एउटा निश्चित काम गर्न आवश्यक पर्ने समय हो। एउटा कुनै पनि सङ्गठनका लागि एउटा निश्चित काम गर्नका लागि कुनै टाइम पिरियड चाहिन्छ होला, त्यसलाई चाहिँ तीव्रता अथवा स्पिड भनिने भयो। यो हरेक क्षेत्र जस्तै वस्तु तथा सेवाहरूको विकास, वस्तु तथा सेवाहरूको विकासमा कति समय चाहिन्छ, उत्पादन र वितरणमा आवश्यक पर्दछ अथवा उत्पादन र वितरणमा कति समय लाग्यो त्यसका लागि आवश्यक पर्ने हो। बढ्दो तीव्रताले सङ्गठनलाई रणनीतिक फाइदा दिनुका साथै प्रभावकारी ढङ्गले कार्य सम्पन्न गर्न सहयोग गर्छ। अब चाहिँ स्पिड धेरै भयो भनेपछि सङ्गठनलाई रणनीतिक फाइदा दिने भयो, धेरै उत्पादन हुने भयो होइन, दिनुका साथै प्रभावकारी ढङ्गले कार्य सम्पन्न गर्न पनि सहयोग गर्दछ। अब चाहिँ हाम्रो चौथो नम्बरमा छ ISO 9000। ISO को सुरुमा यहाँ फुल फर्म पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिएको छु, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन अथवा अन्तर्राष्ट्रिय मापदण्ड सङ्गठन। विभिन्न देशको गुणस्तरीय सङ्गठनका लागि प्रतिनिधिहरू मिलेर स्तरीयता निर्धारण गर्ने अन्तर्राष्ट्रिय सङ्गठन हो। यो चाहिँ धेरै जस्तो देशहरू मिलेर एउटा गुणस्तर कायम गर्नका लागि धेरै देशहरूको प्रतिनिधिहरू मिलेर एउटा स्ट्यान्डर्ड लेभल के गर्ने, डिटरमाइन गर्ने अथवा त्यो निर्धारण गर्ने अन्तर्राष्ट्रिय एउटा अर्गनाइजेसन हो, सङ्गठन हो। आइएसओमा चाहिँ स्तरीयता जम्मा 5 क्षेत्रहरू, स्तरीयताका 5 क्षेत्रहरू छन्। यी 5 क्षेत्रहरू पुरा भएपछि उसले टोटल क्वालिटी म्यानेजमेन्ट गरेको छ, TQM management गरेको छ भन्ने कुरा बुझिने भयो। वस्तु परीक्षण गरिने भयो, कर्मचारीको तालिम हेरिने भयो, अभिलेख राख्ने भयो, आपूर्तिकर्ताको सम्बन्ध होइन त्यो प्रोभाइड गर्ने, उपलब्ध गराउने, वस्तु तथा सेवाहरू उपलब्ध गराउने मान्छेसँगको त्यसको रिलेसन कस्तो छ। त्यसपछि मर्मत नीति र कार्यविधि। मर्मत नीतिहरू कुनै जसरी सामानहरू मसिनहरू बिग्रिन्छ भनेपछि त्यसको मर्मत नीति के छ त, सिधा फाल्ने छ कि दोबारा मर्मत गर्ने छ। र कार्यविधि भन्नाले अब उसको कार्य टाइम पिरियड के छ त, कस्तो विधिमा उसले अवलम्बन गरेको छ। अब चाहिँ सङ्गठनको हरेक पक्षको परीक्षणपछि स्तर कायम गर्ने सङ्गठनका उत्पादनहरूलाई आइएसओको प्रमाणपत्र प्रदान गरिन्छ। अब सङ्गठनहरूको हरेक परीक्षण गरिने भयो, त्यसपछि तिनीहरूको स्तर कायम भयो कि नै भनेर तिनीहरूलाई ISO 9000 को भएको छ भने चाहिँ ISO 9000 को प्रमाणपत्र दिने भयो, ISO 9000 को प्रमाणपत्र प्रदान गरिने भयो। त्यसपछि त्यो थाहा हुने भयो त्यसले TQM follow गरेछ भन्ने थाहा हुने भयो है। अब चाहिँ तथ्याङ्कीय गुणस्तर नियन्त्रण, तथ्याङ्कीय गुणस्तर नियन्त्रण सम्बन्धी छ। अब तथ्याङ्कीय गुणस्तर त्यसलाई स्ट्याटिक पनि भनिन्छ है, स्ट्याटिक पनि भनिन्छ है। तथ्याङ्कीय गुणस्तर नियन्त्रण विशेष तथ्याङ्कीय विधिहरूको समूह हो। यो चाहिँ एउटा विशेष तथ्याङ्कहरूको समूह हो जुन वस्तु तथा सेवाहरूको गुणस्तर अनुगमन अथवा मोनिटरिङ गर्न प्रयोग गरिन्छ। यसमा वस्तुहरूको निर्माणमा विभिन्न तत्त्वहरू अनुरूप तहमा वा मात्रा मापन गरिन्छ। अब जसरी हेर्नुहोस्, एउटा कुनै कुरा बन्छ भने त्यसमा प्रोटिन, कुनै एउटा खानेकुरा बन्छ भने त्यसमा प्रोटिन कति छ, कार्बोहाइड्रेट कति छ, न्युट्रिसनको मात्रा कति छ होइन, विभिन्न कुराहरू हेरिन्छ नि, वाटरले सुगर लेभल कति छ, त्यस्ता कुराहरू हेरिन्छ। त त्यही कुराहरूलाई हेर्ने, अलि बढी छ या कम छ, बढी छ भने किन छ त भाइ, त्यो हुनु भएन, बढीले पनि हार्म गर्छ, कम छ भनेपछि किन छ, त्यसले पनि मान्छेलाई हार्म गर्छ। त यसमा ठिक ठिक मात्रामा ठिक ठिक हुनुपर्ने कुराहरूको हेरिन्छ के, तथ्याङ्क हेरिन्छ त्यसलाई चाहिँ। यस विधि अन्तर्गत एक्सेप्टेन्स स्याम्पलिङ तथा इन प्रोसेस स्याम्पलिङको प्रयोग गरिन्छ। अब एक्सेप्टेन्स स्याम्पलिङ र इन प्रोसेस स्याम्पलिङको प्रयोग गरिने भयो। साथै data sheet, Pareto analysis, histogram, fish bank diagram, control chart आदि अन्य विधिको प्रयोग गरिन्छ। यसमा चाहिँ यी विभिन्न विधिहरूको प्रयोग गर्ने भयो। अब चाहिँ यो हामीले सक्यौँ च्याप्टर। अब चाहिँ लास्ट क्वेसन छ हाम्रो, जुन चाहिँ 6वटा क्वेसन दिएको हुन्छ, 5 चाहिँ मैले गरिदिएको छु, 6 चाहिँ अलिक सम्झाइदिन्छु है, मसँग समय नभएकोले मैले गर्न पाएन, नत्र म तपाईँलाई गरेर दिन्थेँ। Write the meaning of multinational company. अब कति सजिलो छ, मल्टिनेसनल कम्पनी भनेको विभिन्न देशहरूमा ब्रान्च भएको कम्पनीहरू हुन्छन्, त्यसलाई मल्टिनेसनल भनिन्छ। दुई वा दुईभन्दा बढी देशहरूमा भएका शाखाहरू भएको जुन कम्पनी हुन्छ त्यसलाई चाहिँ मल्टिनेसनल कम्पनी भनिन्छ, जुन बृहत आकारको हुन्छ, सबभन्दा ठुलो पुँजी हुन्छ उसको है, इन्टरनेसनल लेभलको त्यस्तै हुने हो। Why is Nepal not able to take expected advantages from multinational companies, explain. अब नेपालले चाहिँ बहुराष्ट्रिय कम्पनीहरूबाट किन चाहेको जस्तो प्रफिट लिन सकेको छैन है, किन बेनिफिट लिन सकेको छैन, त्यसको व्याख्या गर्ने। यहाँ चाहिँ के भनेको छ, बहुराष्ट्रिय कम्पनीको अर्थ लेख्नुहोस्। नेपालले बहुराष्ट्रिय कम्पनीहरूबाट किन आशातीत भनेको आश गरेको, उसले सोचेको, उसले चाहेको फाइदा किन लिन सकेको छैन भन्छ। अब बहुराष्ट्रिय कम्पनी भनेको दुई वा दुईभन्दा बढी राष्ट्रहरूमा स्थापित भएका, बृहत पुँजी भएका, बृहत लगानी भएका, धेरै कर्मचारी भएका, धेरै प्रोडक्ट गर्न सक्ने कम्पनीहरू नेपालमा चाहिँ अब यसको किन लिन सकेको छैन? सबभन्दा पहिला त कानुनी प्रक्रिया जटिल छ, भौगोलिक अवस्था कमजोर छ नेपालको। तेस्रो कुरा भनेपछि नेपालमा कुनै ग्यारेन्टी छैन के अब यो जब कोही कम्पनी आला त्यो घाटामा गएपछि सरकारले के के नीति नियम सुरक्षण गर्ला, त्यसको लागि नीति नियम के बनाइदेला त्यसको बचाउको लागि, त्यस्ता कुराहरू छैन। अब सरकार चाहिँ बदलिँदो सरकार छ, हाम्रो चेन्जेबल सरकार छ, कहिले आज माओवादीको छ, भोलि काङ्ग्रेसको छ, पर्सि एमालेको भइदिन्छ, भनेको 6-6 महिनामा साल सालमा सरकार चेन्ज भइदिन्छ, भरोसै हुन्न नेपालमा। विभिन्न समस्याहरू छन्। यी समस्याको कारणले चाहिँ नेपालले अहिलेसम्म आशातीत फाइदा लिन सकेको छैन। अनि नेपालमा अहिले पर्चेजिङ पावर पनि कम छ, बट त्यसको कुरा नगरौँ, फेरि पनि विभिन्न कुराहरूको कारणले अहिलेसम्म फाइदा लिन सकेको छैन, एकदमै सजिलो छ है। ल, I hope तपाईँलाई यी सबै कुराहरूले हेल्प गर्नेछ। सकेसम्म मैले आफ्नो सके जति हेल्प गर्ने कोसिस गरेकै हो। अब चाहिँ तपाईँहरूले आफ्नो इक्जाम राम्रो दिनुहोला र तपाईँलाई इक्जामको धेरै धेरै बधाई। सबैजना पास हुनुहोला। हाम्रो डिकोडिङ स्टडी हेर्ने नहेर्ने सबैजना विद्यार्थीहरू पास हुनुहोला भन्ने हाम्रो आश छ। ल, हामी छिट्टै अर्को भिडियोमा भेटिनेछौँ।